देउवाका सालाको घरसहित अन्य केही ठाउँमा सीआईबीको छापा, तलब नपाएको भन्दै शिक्षा मन्त्रालयमा 500 बढी गुनासा, मन्त्री पुनले भने बेथिति समाधान गर्दैछु। पूर्व सभामुखद्वय घर्ती र महराले फिर्ता गरे संसदको गाडी। राष्ट्रपतिको अपिल, फागुन 21 गते चुनाव, त्यसपछि संसद् र सरकारको निरन्तरता र घरमा धेरै रकम नराख्न अर्थ मन्त्रालयको आग्रह समेत सकेसम्म विद्युतीय भुक्तानी गर्न अपिल। नमस्कार, दिनभरिको खबर सङ्गालो साझा न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार सुरु गरौँ देउवाका सालाको घरसहित अन्य केही ठाउँमा सीआईबीको छापा प्रसङ्गबाट। केही शङ्कास्पद वस्तु भेटिन सक्ने सूचनाको आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाका नातेदार भूषण राणाको घरसहित केही स्थानमा छापा मारेको छ। आइतबार दिउँसो उपत्यकाका विभिन्न 4-5 वटा ठाउँमा सीआईबीले छापा मारेको हो। सीआईबीका एआईजी मनोज केसीका अनुसार अनुसन्धानका केही सूचना पाएपछि केही घरमा खानतलासी गरेको हो। सोही क्रममा निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवाका भाइ समेत रहेका राणाको घरमा पनि छापा मारेको हो। हिजो हामीले 4-5 वटा ठाउँमा छापा मारेका थियौँ। केही भेटिने सूचना पाएपछि छापा मारेको हो। केसीले भने कुन कुन ठाउँमा छापा मारेको भन्ने सबै प्रहरीले खुलाएको छैन। जावलाखेल स्थित भूषणको घरमा प्रहरी पुग्दा भने उनी घरमा थिएन। उहाँ भूषण राणा घरमा हुनुहुन्न थियो। प्रहरी स्रोतले भन्यो, हामीले शङ्का लागेको केही कुरामा खानतलासी गरेका हौँ, तर अनुसन्धानकै विषयमा रहेकाले के के बरामद भएको भन्ने खुलाउन नमिल्ने एक प्रहरी अधिकारीले बताउँछन्। निवर्तमान परराष्ट्र मन्त्री राणाले गर्ने धेरैजसो डिलमा भाइ भूषणले डिल गर्ने गरेका थिए। उनी प्रतिनिधिका रूपमा खटिने गरेको सूचना प्रहरीले पाएको थियो। यसअघि पनि भूषण विभिन्न ठेक्कापट्टा विषयको विवादमा तानिँदै आएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पालिकाहरूले चाडबाडको समयमा समेत शिक्षक कर्मचारीहरूलाई तलब नखुवाएको विषयमा अनुसन्धान गर्ने बताएका छन्। शिक्षा मन्त्रालयले सबै पालिकाहरूलाई रकम पठाइसके पनि पालिकाहरूले तलब खुवाउन ढिलासुस्ती गरेको र अनेक बहाना देखाई तलब नखुवाएको गुनासो आधारमा अनुसन्धान गर्ने मन्त्री पुनले बताएका हुन्। तलब पाएको भनेर फोनबाटै तलब पाइएन भनेर फोनबाट र इमेलबाट 500 भन्दा बढी गुनासो आएको मन्त्री पुनले बताएका छन्। गुनासोको सङ्ख्या सबैभन्दा धेरै मध्य प्रदेशको रहेको उनको भनाइ छ। उनले आज बिहान फेसबुकमा लेखेका छन्, मलाई सबैभन्दा धेरै फोन मधेसबाट आएको छ। वर्ष दिनमा आउने दसैँ तिहार र छठ पर्व जस्तो महान चाडबाडको बेलामा पनि पालिकाले ढिला सुस्ती र अनेक बहाना देखाई तलब नखुवाएको 500 भन्दा बढी गुनासो मलाई फोनबाट र इमेलबाट आयो। यस विषयमा अनुसन्धान गर्ने र यस्तो व्यथिति समाधानको उपाय खोज्ने मन्त्री पुनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, शिक्षक मन्त्रालयले सबै पालिकाहरूलाई पैसा पठाइसकेको रहेछ। यस्तो व्यथिति कसरी भयो भन्ने कुरामा अनुसन्धान गर्दैछु र सो व्यथितिको समाधानको उपाय खोज्दैछु। यसअघि मन्त्री पुनले सबै शिक्षक तथा कर्मचारीहरूले नियमअनुसार पाउने तलब उपलब्ध गराउन निर्देशन दिएका थिए। पूर्व सभामुखद्वय ओमसरी घर्ती मगर र कृष्णबहादुर महराले संसद सचिवालयबाट लिएको गाडी सुविधा फिर्ता गरेका छन्। पूर्व सभामुखलाई मन्त्री परिषदको निर्णयको आधारमा संसद सचिवालयले गाडी सुविधा दिँदै आएको थियो। गाडीका साथै आवश्यक इन्धन र सवारी चालक सुविधा समेत प्राप्त गर्दै आएका छन्। तर सरकारले हालै सेवानिवृत्त राजनीतिक तथा प्रशासनिक पदाधिकारीको सुविधा फिर्ता गर्न लगाउने निर्णय गरेको छ। प्रचलित कानुन बमोजिम बाहेक लिइरहेको सवारी साधन, जिन्सी सामान सहयोगी र सुरक्षाकर्मी फिर्ता गर्न अन्य सेवा सुविधा रोक्न अर्थ मन्त्रालयले गृह मन्त्रालय र रक्षा मन्त्रालयलाई पत्राचार नै गरेको छ। यही असोज 5 गते बसेको मन्त्री परिषद बैठकले अनुपादक खर्च कटौती तथा मितव्ययिता कायम गर्ने भनेर विभिन्न निर्णय गरेको थियो। सोही निर्णयमा टेकेर अर्थ मन्त्रालयले सेवानिवृत्त राजनैतिक तथा प्रशासनिक पदाधिकारीको सुविधा फिर्ता गर्न लगाउने निर्णय गरेको हो। त्यसपछि सङ्घीय संसद सचिवालयले पनि सेवानिवृत्त राजनीतिक पदाधिकारीसँग सम्पर्क गरेको थियो। त्यसपछि पूर्व सभामुख घर्ती मगर महराले गाडी सुविधा फिर्ता गरेका हुन्। संसद सचिवालयका अनुसार उनीहरूले आइतबार गाडी फिर्ता गरेका हुन्। पूर्व सभामुख अग्निप्रसाद सापकोटा र तारानाथ राणा भट्टले पनि गाडी फिर्ता गर्ने प्रतिबद्धता जनाइसकेका छन्। दसैँ बिदा सुरु भइसकेकाले बिदा सकिने बित्तिकै गाडी फिर्ता गरिदिने प्रतिबद्धता आएको छ। संसद सचिवालयको सवारी शाखाले भनेको छ। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले पनि गाडी फिर्ता गरिसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले तोकिएकै समयमा चुनाव त्यसपछि संसद र सरकारको निरन्तरताको लागि अपिल गरेका छन्।
बडा दशैं 2082 को शुभकामना सन्देश जारी गर्दै उनले यस्तो अपिल गरेका हुन्। तोकिएको निर्वाचन समयमै सम्पन्न गरी जनप्रतिनिधि मुलुक संसद र सरकारको निरन्तरताको लागि सबैलाई संयमित भई आवश्यक सहयोग र सहकार्य गरी मुलुकमा उत्पन्न सबै प्रकृतिका समस्याहरूको हल गर्न तथा यस परिस्थितिबाट शीघ्र उन्मुक्ति प्राप्त गरी समग्र राष्ट्रको कल्याणका लागि दुर्गा भवानीले शक्ति प्रदान गरून्, राष्ट्रपति पौडेलले शुभकामना सन्देशमा उल्लेख छ। गत भदौ 23 र 24 गते जेनजीले गरेको प्रदर्शनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। प्रतिनिधि सभाबाट अर्को सरकार बन्न सक्ने अवस्था बनेन। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारले सिफारिस राष्ट्रपति पौडेलले गत भदौ 27 गते प्रतिनिधि सभा विघटन गरेका थिए। प्रतिनिधि सभाको अर्को चुनाव आगामी फागुन 21 गतेका लागि तोकिएको छ। अर्थ मन्त्रालयले ठूलो परिमाणमा नगद घरमा नराख्न आग्रह गर्दै विद्युतीय कारोबार मार्फत भुक्तानीका लागि प्रोत्साहन गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै जुनसुकै कारोबार सम्भव भएसम्म विद्युतीय भुक्तानी मार्फत गर्न अनुरोध गरेको हो। मन्त्रालयले विभिन्न व्यक्तिले स्रोत नखुलेको रकम आफ्नो निवास वा अन्यन्त्र लुकाई राखेको सम्बन्धमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको समेत जनाएको छ। त्यस्तै स्रोत खुलेको र प्रचलित कानुन बमोजिम आर्जन भएको रकम आफूसँग राख्न व्यवधान नरहेको समेत मन्त्रालयले प्रष्ट पारेको छ। हवस् त यिनै खबरसँगै दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। समाचारको साथमा अन्य बुलेटिन खबरमा पुनः उपस्थिति हुनेछौँ। तबसम्मको लागि बिदा हुन्छौँ। हवस् त नमस्कार।